चाहिँ भनेका छन् हैन, कार्ल मार्क्सको बडो जबरजस्त यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ सोसियल व्याख्या चाहिँ छ, इन्टरप्रिटेसन। सायद त्यही भएर होला विपी कोइरालाले क्रान्ति पछि चाहिँ फेरि क्रान्ति गर्नुपर्छ भनेर भन्नुभएको, उहाँ यो बुझ्नुभएको हो नि। योभन्दा अर्को परिवर्तन भएको इतिहासका कुनै पनि क्रान्तिहरू छैनन्, जुन क्रान्तिहरू के छ भन्दाखेरि चाहिँ योभन्दा बाहिर गएका हुन्। एउटा यसमा अपवादको रूपमा फ्रेन्च रेभोल्युसनलाई लिइन्छ इतिहासमा, नभए नेपालमा पनि अब के भयो र चाहिँ 46 सालमा चाहिँ सत्तामा गिरिजाप्रसाद पुगे होला नि होइन, या कृष्णप्रसाद भट्टराई पुगे होला, त सत्ता सञ्चालन गर्ने चलाउने त त्यही थियो नि। आज तपाईँ त्यसैको लागि त हो नि, झगडा हेर्नु न यहाँ, आज त्यसैको लागि हो। त्यो सत्तामा अलिकति चाहिँ इभल्भ गरौँ समयक्रममा, अलिकति ज्यादै चाहिँ यो नेक्सस र चाहिँ इन्ट्रेस्ट ग्रुपहरू हाबी भए भनेर नेपालको निजामती सेवामा 2 वर्षको कुलिङ अफ पिरियड राख्दाखेरि चाहिँ
यसो भन्नु नेपाली जनतालाई।